Back to my another YouTube video. अनि आज चाहिँ हामी चाहिँ मम्मीको कपाल बनाउनु भनेर जाँदैछौँ। अनि मम्मी तपाईँलाई कतिको खुसी लागिरहेको छ त नि कपाल बनाउनु जाँदाखेरि?
मलाई खुसी लागिरहेको छ, राम्रो भएर हिँड्ने
हो, तपाईँ चाहिँ मेरो कपाल कस्तो बन्ने होला भन्ने जस्तो भइरहेछ हो?
भइरहेको छ। हजुर ल खुसी छ।
ल खुसी हुन्छ नि है। ल हामी चट्ट लगाएर अब होइन घरबाट हिँडेको, अब यहाँबाट गएपछि हामी चाहिँ 10 मिनट जति हिँड्नुपर्छ होला मम्मी है।
हजुर
10 मिनट हिँडेर चट्ट लगाएर हामी पार्लर पुग्छौँ है त।
पार्लर पुगेर बनाएर
हामी पार्लर पुगेर अब ल त्यहाँ के कस्तो छ माहौल होइन, फेरि हाम्रो पालो आउने हो कि नआउने हो, अरू पनि क्युमा छ कि मम्मी है, जानु मात्रै नहोस्।
छ नि।
हाम्रो चाहिँ आज काम पनि जाओस् भगवान् भन्ने हामी चाहिँ हिँडेको।
हो त नि, हामी चाहिँ हिँडेको। हजुर
फेरिको बाटो चाहिँ एकदम राम्रो छ होइन त मम्मी, सर्लक्क परेको छ बाटो चाहिँ।
राम्रो छ।
अनि चट्ट लगाएर यो चाहिँ गाविस भवन भयो होइन है, पहिला चाहिँ पुरानो थियो।
अँ अँ
ए यहाँ काटिसकेको रहेछ, औँवा काटेर करु काटेर यहाँ चाहिँ अहिले करु काट्ने सिजन चलिरहेको छ हाम्रो गाउँतिर चाहिँ। अब गाइजहरू हामी चाहिँ कोल्चोक आइपुग्यौँ मम्मी।
हजुर अँ
त्यो उकालोले हामीलाई अलि लथाङ लुथुङ बनाइदिइसक्यो। हामी एकदम एक्साइटेड थियौँ, वाउ भन्ने थियो, तर हाम्रो आँखा पनि सानो सानो भयो निन्द्रा लागेर च्याउला जस्तो भइदियो अहिले चाहिँ।
ए
तर पनि हामी चाहिँ एक्साइटेड छौँ है कस्तो हुन्छ भनेर। अनि तपाईँहरूलाई चाहिँ मेरो मम्मीको र मम्मीको कपाल चाहिँ कस्तो हुन्छ, आमाको त हाल्न मिल्छ मिल्छ थाहा छैन, कलर गरेको भएर त्यहाँ सोध्ने हो, मम्मीको चाहिँ मिल्छ। अब त्यहाँ बुझेर के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु है त गाइज, हेर्दै गर्नु होला हाम्रो भ्लग।
होला।
हाई आमाले हेर्नु हेर्नु,
अँ
मेरो भाइको खुम्ची पसल प्लस बार्बर पैसा उठाउने बहिनी आउनुभएछ। यो छ आमाको चटपट पसल। अब हामी चाहिँ चट्ट लगाएर हाई बजाई ए मेरो पैसा उठाउनको लागि हेर्नु त खाना
चिन्नु
हेलो गाइस, आउँदै हो गाइसहरू।
खानुभयो।
आउँदै हो गाइस, हामी त आउँदै हो गाइजहरू।
हामी आउँदै
बिहानको खानपिन के गरेर आउँदै हो त?
Local local local.
लौ अब सम्झिने सम्झिने मिलेर चटक्क परेर होइन हामी अब हिँड्नु।
ल अब हामी कपाल बनाउन जान लाग्यौँ।
ल गाइजहरू ल हिँड्नुहोस् है गाइजहरू। ल मैले धपाउँछु होला।
ल हिँड, ल हिँड्नुहोस् हिँड्नुहोस् गाइज हो हामी।
मम्मी तपाईँको छाता गाई यस्तो छाता बिर्सेर कहाँ हुन्छ
ए हो त नि, यस्तो सातो बिर्सेर कहाँ हुन्छ र गाइज हो।
ल गाइज हामी त गयौँ है गाइजहरू, ल बाई बाई गाइज।
ल ल
राम्रोसँग आमा र सासूलाई राम्रो बनाएर ब्युटी एकदम छाला नि यसो तन्काइदिने है।
छाला तन्काइदिनु यिनीहरूलाई
कपाल मात्र नभइकन छाला पनि तन्काएर।
आमा त आउने मम्मी गर्ने, अनि आमाको पालो एकछिनपछि आउँछ।
सोध्ने मात्रै यता आउनु, यता आउनु,
ल हिँड गाइज। ए गाइज मेरो मोबाइल, ए मेरो मोबाइल ल्याएको छैन। ल हिँड त। हाम्रो अब यो कोलचोक भयो कि होइन, यो चाहिँ इको भिलेज जाने बाटो भइहाल्यो।
ल यता आउनु गाइज हो। ए गाइज हो।
अनि यो चाहिँ यताबाट चाहिँ माथि भुर्जुङ खोला जाने बाटो हो गाइज। पहिला चाहिँ सहकारी सानो थियो गाइज, अहिले भुर्जुङ खोलाको सहकारी यति ठुलो दरबारै भएको छ गाइजहरू। हाम्रो माइली आमा माथि बसेर हा हा भन्नुभएको छ। हेलो भनिदिनु माइली आमा, I love you, I love you माइली आमा।
हजुर
भेनाहरू चाहिँ त्यहाँ फ्रेस हाउसमा के कुरेर बस्नुभएको छ। रिना दिदीको छोरी, रिना दिदीले भ्लग हेर्नुहुन्छ भने हेर्नु, छोरी बुहारी। हजुर हाम्रो भुर्जुङ खोलाको चोक आजभन्दा 10 वर्ष पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, केही परिवर्तन छैन
यस्तै छ। कहिले हो प्लास्टर गर्ने?
भनेको। ल हेरिदिनुहोस् त पार्लरको सिस्टम कपाल
ल
कसको स्टाइल
मम्मीको।
रङ लागेको छ, हुन्छ के
कहिले लाउनु भएको कलर
अस्ति नै हो, अस्ति 2 महिना जस्तै भयो भाइ।
हो? कुन चाहिँ लगाउनु भएको र?
त्यो रातो हो।
रातो भन्नाले
मम्मी त नगर्ने रे, सासु मम्मी त्यो गर्ने।
मेरो त झन् अस्ति भर्खर हालेको खा डढ्छ के है।
यो कलर हालेको डढ्छ?
के अरे
मम्मीको त अस्ति नै हालेको के हुन्छ होला, आमाको चाहिँ अस्ति भर्खर हालेको, त्यही भएर
ए
मेरो त अस्ति भर्खर हालेको डढ्छ के।
हुँदैन होला। मम्मीको चाहिँ
अलि उस हुन्छ नि त।
2 महिना जति भयो क्या।
ए हो, लाउनु त काँटा।
अँ
2 महिना बेसी भयो होला मम्मी, म आएको 2 महिना हुन लाग्यो। अब 10 तारिकमा म आएको 2 महिना हुन्छ।
अँ अँ
मम्मीको चाहिँ अब स्टार्ट हुन लाग्यो होइन, अब चाहिँ नि चट्ट लगाएर आमाको चाहिँ भोलि फर्स्ट क्रिम सुरु भयो।
ल यहाँ बस्छ, उता फर्किनु, उता।
मम्मी अब चिटिक्क परेर होइन जाने हुन्छ।
हजुर अँ होला नि जाने।
आमा तर्सेर यहीँ पिर परिरहेको छ, फेरि मेरो कपाल कता बिग्रिने हो कि ए झुक्राइदिने हो कि भनेर ए पिरै पिर जस्तो हो नि त। फर्स्ट क्रिम लगायो, फर्स्ट क्रिम लगाएपछि एकछिनपछि नुहाएर तिनिक तिनिक तान्ने हो, तान्ने बेलामा म आउँछु होला एकछिन। म चाहिँ उता तल गएर बसेर आएको, त्यो स्ट्रेट क्रिमको गन्ध चाहिँ एकदम कडाउने भएको भएर म चाहिँ मम्मीले त्यहाँ राखेर यता फेरि आमाको घर गएको, त्यहाँ पसलमा गएर बसेर आएको। अब मम्मीको कपाल कस्तो भइरहेछ म तपाईँहरूलाई देखाउँछु है त। है गाइस कस्तो भयो मम्मीको कपाल? तान्ने मम्मीको कपाल ल्या लु खत्तम।
बत्ती गयो कि
बत्ती गइदियो।
हे तेरिका, खै उता फर्किनु त तान्दै हुनुहुन्थ्यो। ए आमा नि,
त्यति भयो थियो के अरे, झन् पत्ती नै गयो।
हामी त बत्ती गएर यस्तो गति भयो हाम्रो त, यहाँ ठुलो ठुलो हेरेर बसिरहेको छ महिनामा। गाइजहरू स्टिक हान्नु आएको के भयो यहाँ, लौडानी बर्बाद भयो हामी दुईजना त।
दुईजना त अब बर्बादै बनाइदियो लौन बत्ती आउनु पर्यो।
मम्मी त यहाँ चिम्टी टाँसेर यसरी बस्नु परेको अवस्था छ। तान्दा तान्दा मम्मीलाई निन्द्रा लागिसकेको अवस्था होइन मम्मी?
निन्द्रा झुक्कै सुन्नु भएन जस्तो भइरहेछ क्या।
राम्रो भएको छ।
अघि नानी सोध्नु भएको थियो के हो भन्ने।
हाम्रो यो तान्नु लाग्यो 2 घन्टा भयो पनि
अँ, कति बज्यो?
ठरिन्छ अहिले। कपाल क्रिम लगाएर सुत्छ मम्मी। मम्मीलाई कस्तो अनुभव भइरहेको छ त नि मम्मी? कपाल स्टिक गर्दाखेरि वर्षौँदेखिको चाहना होइन त, वर्षौँदेखिको चाहना बल्ल पुरा भयो।
कति लामो भयो यहाँ हेर्नु।
मेरो कपाल हेर्नुहोस् गाइज। फर्स्ट सक्यो, अब सेकेन्ड क्रिम लाएर अनि त्यसपछि नुहाएपछि बल्ल घर जाने। मम्मीहरू चाहिँ सानो सानो थियो, मम्मीहरूले हाम्रो सानो सानो कुराहरू पुरा गरिदिनुहुन्थ्यो नि त नि, हामी कति खुसी हुन्थ्यो नि त नि। अब चाहिँ हामीहरू ठुलो ठुलो भइसक्यो, तर मम्मीहरू पनि ठुलो हुनुसक्यो, तर हाम्रो लागि मम्मीहरू चाहिँ हामीले सानो जस्तै ट्रिट गर्नुपर्छ। अनि मम्मीलाई चाहिँ आज मैले चट्ट लगाएर कपाल बनाउन लिएर आएको। अनि कस्तो लाग्यो तपाईँहरूलाई मेरो मम्मीको कपाल बनाएको? भोलि चाहिँ मेरो मम्मीको, आज चाहिँ सासु मम्मीको पालो, भोलि चाहिँ मेरो मम्मीको पालो। आज चाहिँ बहिनीले दुईजनाको गर्न सक्नु भएन अरे, हात दुख्यो अरे, त्यही भएर भोलि चाहिँ मम्मीको पालो, आज चाहिँ सासु मम्मीको पालो। अनि मम्मीहरूलाई चाहिँ सानो सानो कुरा पनि खुसी दिन पायो भने मनलाई आनन्द हुन्छ गाइज। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो ब्लग? तपाईँहरूको चाहिँ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। क्वेसन सोध्नु त बहिनी, साउनी बहिनीलाई क्वेसन सोध्नु भने
अहिले त कपालै हल्का भएन है तपाईँलाई त।
कस्तो अनुभव भयो त नि मम्मी तपाईँलाई स्ट्रेट गरेर?
राम्रै भयो।
रमाइलो लागेछ भन्नु न, खुसी लागेछ भन्नु।
रमाइलो लागेछ, ठिकै छ, खुसी लागेछ,
ल अब आनन्द भयो नि त, कोर्दा पनि आनन्द,
खुसी लागिरहेको छ।
लाउनु है,
यस्तो चटक्क लाएर कोरेर कुर्ता सुरुवाल लाएर हिँड्दाखेरि नि होइन, यस्तो सल सल कपाल, आमै आमै मम्मी
लाउनु है मजा।
यसमा
अँ, कपालमा लाउनु।
अलि त्यही त। ल मम्मी हिरोनी भयो, म हिरोइन हुँ भन्दै हिँड्नुपर्छ मम्मी अब है।
टिका एउटा खाली छैन है बहिनी, अर्को त्यो एउटा डब्बाको छैन, एउटा लाउने खाले
हजुर।
टिका निन्दा रित्तै भयो अरे मम्मीको।
निन्द्रा रित्तै भयो।
बहिनीलाई धन्यवाद होइन।
अँ,
हाम्रो यहाँ के हो यो, कहाँ हो यो लोकेसन मम्मी?
भुजुङ खोला
भुर्जुङ खोलाको चोकमा शर्मिला बहिनीको पार्लरमा अब गुटुङ टुङ मान्छेहरू आउनु पऱ्यो नि त। यस्तो
आउनै पर्यो।
मान्छे आएर व्यवहार गर्नु पर्यो।
गाइजहरू अब म यहाँ टिलिक्क टल्केर हिँड्छु हिँड्छु, यहाँबाट त लगाएको होइन होला होइन।
होइन यहाँबाट
अन्त त्यो लामो भएको छ मम्मीको कपाल छोटो थियो है, अब नुहायो भने पनि यस्तै राम्रो बस्छ, सँगै बाहिर बस्छ कि राम्रो बस्छ। मम्मीलाई बाहिर लिएर जाने हो नि, अनि अब सिलिक्क बनायो।
सासुबारी, अब सासुबारी जाने हामी।
अनि अब दिदीले यहाँ चट्ट लाएर चुरो लगाइदिएर अझै राम्रो बनाइदिनुहुन्छ है। हाम्रो दिदी कति
आया
वर्ष पहिला नै यस्तै तरुनी हुनुहुन्थ्यो, अझै पनि तरुनी हुनुहुन्छ।
यत्तिकै हो दिदी त, यत्तिकै हो। के यहाँ तिनवटा थपियो मिल्दैन?
यहाँ कपाल स्ट्रेट गरेको हेर्नु, ल हेर्नु मम्मीको कपाल कति राम्रो भयो। टाँडिदिनु भयो अलिअलि टुप्पा। उता फर्किनु त मम्मी।
ए काटेको।
कस्तो लाग्यो तपाईँलाई? राम्रो भयो नि अघिको भन्दा? तपाईँ नि गर्नु त।
कपाल झन् झर्छ, झर्दैन।
खै
कपाल अब
झर्छ। कपाल स्ट्रेट राख्ने घर आइपुग्यो भने त मम्मी।
तेरो इच्छा पुरा गरेछु। ल बाबु, I love you, धेरै माया धेरै सम्झना मेरो बाबु।
I love you, धेरै माया धेरै सम्झना। हेलो बुढो भन्नु मम्मी।
हेलो बुढो,
डार्लिङ हुन्।